सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यरतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। जय श्री राधेश्याम। समस्त पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने भगवत भक्तवृन्दहरूमा म चुडामणी न्यौपानेको तर्फबाट राधे राधे भन्न चाहन्छु। सधैँ झैँ आज पनि म भागवतको चर्चालाई लिएर यहाँ उपस्थित भइसकेको छु, जो मैत्रेय मुनिले विदुरजीलाई श्रवण गराउनुहुँदैछ। र हिजोका दिनमा हामीले प्राचीन बरीका पुत्र प्रचेताहरूका कथाहरू श्रवण गर्यौँ। मैत्रेय मुनि आज भन्नुहुन्छ, हे विदुर, र यसरी प्रचेताहरू त्यही जलमा, त्यो सरोवरको जलमा गएर प्रविष्ट भएर त्यहाँभित्र प्रवेश गरेर उनीहरूले 10,000 वर्षसम्म भगवानको चिन्तन गर्न थाले। चिन्तन गरे, चिन्तन गरेर बस्न थाले। यता प्राचीन वर्य कर्मकाण्डमा निष्ठाता हुनुहुन्थ्यो, निष्ठा राख्नुहुन्थ्यो। कर्मकाण्ड गरियो भने सबै फल प्राप्त हुन्छ भनेर कर्मकाण्ड गर्दै गर्दै जानुभयो। अनेकौं यज्ञहरू गर्नुभयो, कहिले पशु बलि दिनुहुन्थ्यो, कहिले अरू यज्ञ गर्नुहुन्थ्यो। यो गरेको देखेर एक दिन नारदजी जानुभयो, गएर भन्नुभयो प्राचीन बरीलाई, हे प्राचीन बरी, हजुरले यो जुन कर्म गर्नुहुँदैछ नि, यो कर्मले गर्दाखेरि भोलि हजुरलाई यो संसारमा दुःख हुन सक्दछ, कष्ट हुन सक्दछ। हजुर सुख प्राप्तिको लागि भनेर यज्ञ गर्नुहुँदैछ, तर यही सुख प्राप्तिको कारणले भोलि गएर दुःख प्राप्त हुन्छ। त्यस कारणले राजन, हजुरले यो पशुको बलि दिने जुन कार्य गरिराख्नु भएको छ नि, यो पशु बलि बन्द गरिदिनुहोस्। यदि हजुरले पशु बलि मात्रै दिएर जानुभयो भनेदेखि हजुरले जुन जाने मार्ग छ नि, आकाशको मार्ग, त्यो मार्गमा हजुरलाई मार्नको लागि भनेर तिनै पशुहरू हेरिरहेका छन्, उनीहरूले हजुरलाई नै हेरिरहेका छन्। त्यस कारणले गर्दाखेरि हजुरले यी कर्महरूलाई छोडिदिनु होला। म हजुरलाई एउटा दृष्टान्त सुनाउँछु भनेर आज पुरञ्जन उपाख्यानको बारेमा नारदजीले श्रवण गराउन थाल्नुभयो। भन्नुहुन्छ, हे राजन, यो संसारमा एउटा पुरञ्जन नाम गरेको व्यक्ति थियो र उसको सखा एउटा अभिज्ञात नाम गरेको सखा थियो। एक दिन घुम्न भनेर निस्किएका थिए। घुम्न भनेर निस्किएर जाँदाखेरि अलिक पर पुगेपछि त्यो पुरञ्जन नाम गरेको व्यक्तिले एउटा अत्यन्त सुन्दर नगर देख्यो, जुन भनेको तलै तला भएको, नौ तला भएको, नौ द्वार भएको, तलै तला भएको त्यो नगर देख्यो। देखेपछि उसले भन्यो, या त कति राम्रो रहेछ, म यसमा प्रवेश हुनु पर्यो भनेर ऊ त्यो नौ द्वार भएको नगरमा ऊ प्रवेश गरेर गयो। त्यति बेला अभिज्ञातले सम्झायो, यसमा नपस, यसमा जानु हुँदैन भनेर सम्झायो। तर पुरञ्जनले मानेन। अभिज्ञात आफ्नो मार्ग लिएर ऊ अगाडि बढ्यो। आज पुरञ्जन त्यो नगरभित्र ऊ प्रवेश गरेर भित्र गयो, जुन भनेको हिमालय पर्वतदेखि दक्षिणमा थियो र त्यो दक्षिणतिर रहेको त्यो दिव्य भवनमा जब प्रवेश गर्यो, प्रवेश गर्दाखेरि त्यो दिव्य भवनको नगरको वरिपरि अनेक किसिमका खाल्टाहरू थिए, पोखरीहरू थिए र त्यो भित्र पसेर जाँदाखेरि एउटा उपवन थियो, अत्यन्त सुन्दर उपवन, जसको मन त्यहाँनिर पुग्ने बित्तिकै मनलाई लोभ्याउने काम गर्दथ्यो। उसले विचार गर्यो, केही क्षण गएर बसौँ न त यहाँनिर भनेर उसले केही क्षण बस्ने विचार गरेर जब त्यो वनमा उपवनभित्र प्रवेश गरेको थियो, त्यो प्रवेश गर्ने बित्तिकै एउटी अत्यन्त सुन्दरी नारी आफ्ना 10 जना दासहरूलाई, नोकर चाकरहरूलाई, उनीहरूलाई आफ्नो साथमा लिएर, अनेकौं सखीहरूलाई पनि साथमा लिएर त्यो वनमा घुम्दै गरेको थियो। हेर्दाखेरि अत्यन्त सुन्दरी थिइन्, अत्यन्त राम्री थिइन्, शरीरको सुडौल शरीर भएको छ।
अत्यन्त सुन्दर शरीर देखेर आज त्यो पुरञ्जनको मन ती नारीतिर गयो र उसले गएर बोलायो, हे नारी, तिमी को हौ, कहाँबाट आएकी हौ, तिमी कसकी छोरी हौ, किन के कारणले तिमी यहाँ आएकी थियौ, कहाँबाट आयो, यी कुराहरू उसले सोध्न थाल्यो। सोद्धाखेरि ती नारीले भनिन् कि मेरो न आफ्नो नाम छ, न मेरो कुनै गोत्र नै छ, न कुनै मेरो वासस्थानै छ, यो कुरा केही पनि ममा छैन। म यो संसारमा विचरण गर्दछु, हिँड्दछु, आज यहाँ आइपुगेकी छु भनेर तिनले भनिन्। अत्यन्त सुन्दरी नारीको त्यो अवस्था देखेर आज पुरञ्जनले भन्यो, हेर तिमी यस्तो अवस्थामा रहेछौ, मैले तिमीलाई देखेर, तिम्रो भावना देखेर मलाई पनि तिमीसँग बस्ने इच्छा भयो, त्यसकारणले तिमी र म बसेर विवाह गरौँ, विवाह गरेर यही नगरमा बसौँ, यो नगर अत्यन्त सुन्दर छ, यहीँनिर बसौँ भनेर उसले भन्यो। जब नारीलाई त्यसो भनेपछि नारीले हुन्छ ठिकै छ, त्यसो भएदेखि विवाह गरौँ भनेर आज विवाह गरेर त्यही नगरमा उनीहरू बस्न थाले, जुन भनेको 9वटा द्वारले युक्त भएको नगर थियो, जसमा एक ठाउँबाट प्रवेश गरेपछि त्यही ठाउँबाट निस्किनु पर्दथ्यो। एउटा द्वारबाट प्रवेश गरेपछि अर्को द्वारबाट निस्किन मिल्दैन थियो। यस्तो दिव्य नगरमा उनीहरू बास गर्न थाले। उनीहरू त्यहाँ बसेर क्रीडा गर्न थाले, रमाउन थाले, आनन्दसँग बस्न थाले। मैत्रेय मुनि विदुरजीलाई भन्नुहुन्छ र यसरी आज त्यो नगरमा बस्दा बस्दै कहिले ती नारी जब सुत्दथिन्, सुत्दाखेरि पुरञ्जन पनि गएर सुत्थ्यो। कहिले ती नारी जब उठ्थिन्, उठेपछि भनेको ऊ पनि उठेर हिँड्ने काम गर्दथ्यो। ती नारी भनेको बसेर रुन्थिन्, रुँदाखेरि ऊ पनि रुन्थ्यो, हाँस्दाखेरि हाँस्ने। यो क्रियाकलापमा नित्य प्रतिदिन भनेको ऊ चल्न थाल्यो। यसरी आज पुरञ्जन एउटी नारीको साथमा रहेर त्यो नगरमा, त्यो सहरमा ऊ एकान्तमा बस्न थाल्यो। मैत्रेय मुनि विदुरजीलाई भन्नुहुन्छ, यसरी ऊ आनन्दसँग रहन थाल्यो भनेर बताउनु भएको छ। र हामीले तिनै कथाहरू आज श्रवण गऱ्यौँ र अगाडिका प्रसङ्गहरू हामी भोलिका दिनमा श्रवण गर्नेछौँ भन्दै आज हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधेश्याम।